संसदमा भोटिङ हुने भएकोले सबै मान्यहरूले जानुपर्ने अवस्था छ। संसदमा अगाडि नै जानुपर्ने भयो, यसको लागि भन्न चाहन्छु। नेपाल प्रेस युनियनको नौ महाधिवेशन उद्घाटन समारोहका सभापति महोदय, मञ्चमा आसीन वरिष्ठ अतिथि तथा राजनीतिक साथीहरू, देशभरबाट आउनुभएका पत्रकार मित्रहरू, सर्वप्रथम नेपाल प्रेस युनियनको नवौँ महाधिवेशनको अवसरमा यहाँ उपस्थित सम्पूर्ण पत्रकार, सञ्चारकर्मी, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधर सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आज यस अवसरमा सञ्चार क्षेत्र, पत्रकारिता पेसामा रहेका लोकतन्त्र, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विधिका शासन र मानवाधिकारका खातिर जीवन उत्सर्ग गर्ने सञ्चारकर्मीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै प्रेस स्वतन्त्रताका पक्षमा निरन्तर सङ्घर्ष गर्ने प्रेस स्वतन्त्रता सेनानीप्रति पनि उच्च सम्मान व्यक्त गर्दछु। 2048 साल जेठ 3 गतेका दिन स्थापित प्रजातान्त्रिक पत्रकारहरूको संस्था प्रेस युनियनको गौरवमय इतिहास बोकेको संस्था हो। स्थापनाको 3 दशक पुरा गरिसकेको यो संस्थाले मेरो पुस्ताको बाँके सानोलाई पढ्दै नागरिकलाई हक अधिकार दिलाउन भएका सबै लोकतान्त्रिक आन्दोलनका क्रममा खेलेको भूमिका अविस्मरणीय छ। मुलुकको पञ्चायत व्यवस्थाको अन्त्य भई बहुदलीय व्यवस्था स्थापना भएको बेला परिप्रेक्ष्यमा समग्र पत्रकारहरूको पेसागत सुरक्षाका साथै लोकतन्त्रको जोगेना गर्न एवं मुलुकमा राजनैतिक स्थायित्व कसरी कायम गर्ने भन्ने चुनौतीपूर्ण क्षणमा प्रेस युनियनको जन्म भएको थियो। श्रमजीवी पत्रकारहरूको हक हित, पेसागत सुरक्षा एवं संरक्षणका लागि ट्रेड युनियनको अवस्था रहेको कुरालाई बन्द गरी प्रेस युनियनको स्थापनामा समग्र प्रजातन्त्रवादी पत्रकारहरू एकजुट हुनुभएको थियो। आजको यस विशेष क्षणमा म प्रेस युनियनका संस्थापकहरूलाई स्मरण गर्न चाहन्छु। स्थापना कालदेखि नै प्रेस युनियनले प्रेस स्वतन्त्रताको हक हितको, पत्रकारहरूको पेसागत सुरक्षा एवं हक अधिकारको सुरक्षाका लागि सशक्त आवाज उठाउँदै आएको छ। राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्रको स्वच्छ र व्यावसायिक विकासमा युनियनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। स्थापनाको 3 दशक पार गर्दा समेत प्रेस युनियन व्यवसाय तथा पेसागत पत्रकारको अवस्था र धरोहरको रूपमा स्थापित भइसकेको छ। आज युनियनले देशभरिका सञ्चारकर्मीहरूलाई सङ्गठित गरी श्रमजीवी पत्रकारहरूको हक हितको संरक्षण, व्यावसायिकताको विकासको पक्षमा वकालत गर्दै आएको छ। गौरवपूर्ण इतिहास बोकेको प्रेस युनियन आन्तरिक अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्यता प्राप्त गर्ने नेपालको पहिलो संस्था भएकोमा पनि आफैमा विशेष महत्त्व छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19को प्रकोपबाट नेपाल पनि अछुतो रहन सकेन। कोरोना त्रासदीको बेला कतिपय सञ्चार माध्यमका प्रकाशन प्रसारण नै बन्द गर्नुपर्ने अवस्था आएको तितो यथार्थता हामीहरूको सामु छ। त्यो समयमा अधिकांश सञ्चार माध्यमले निकै सङ्कटको सामना गर्नु पर्यो। मोफसल दूरदराजमा रहेर नागरिकहरूलाई सूचना प्रवाह गरिरहेका सरोकारमूलक पत्र पत्रिका, एफएम रेडियो एवं अनलाइनको यस दौरान ठुलो चुनौतीको सामना गर्नु पर्यो। सङ्कटको यो अवस्थामा पनि जोखिम मोलेर सञ्चारकर्मीहरूले अग्रभावना खटिया नागरिकहरूलाई सत्य तथ्य सूचना सम्प्रेषण गरेको यथार्थ सबै सामु छ। यस अवसरमा कोरोना सङ्क्रमणको जोखिम मोलेर भए पनि नागरिकहरूलाई सूचित हुन सघाउ पुर्याउने अहोरात्र खटिरहेका समग्र सञ्चारकर्मीहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आधुनिक प्रविधिको विकाससँगै सञ्चार माध्यमले आफूलाई निरन्तर परिमार्जन गर्दै जानुपर्ने अवस्था आएको छ। प्रविधिको विकासले एकातिर सूचनालाई सहज, छिटो र झट्टै बनाएको छ भने अर्कोतिर मिथ्या, भ्रामक र अतथ्य सूचनाहरू फैलाउन सक्ने चुनौती खतरा पनि त्यत्तिकै छ। अत पत्र क्षेत्र हिजोभन्दा आज झन् बढी संवेदनशील, उत्तरदायी हुन आवश्यक भएको छ। तपाईँहरूले उदारले नागरिकहरूलाई सूचना प्रवाह गर्ने विषयहरूमा सचेत र सजग भएर प्रमाणमा आधारित सत्य तथ्य सूचनालाई मात्र प्रवाह गरी लोकतन्त्रलाई थप मजबुत बनाउन अझ बढी उत्तरदायी भूमिका खेल्नुपर्ने अवस्था छ। प्रेस स्वतन्त्रताको साथमा उत्तरदायी, मर्यादित र जिम्मेदार पत्रकारिताको संस्थागत विकास आजको आवश्यकता हो। स्वच्छ पत्रकारिताको प्रवर्धनको निम्ति प्रेस युनियन सदैव सक्रिय हुनुपर्दछ। यो संस्था अनुभव र अभ्यासबाट खारिँदै एउटा सशक्त लोकतन्त्रवादी संस्थाको रूपमा विकसित हुँदै आएको कुरा हामी सबैलाई अवगत नै छ। प्रेस युनियनको भविष्यमा पनि आम पत्रकारहरूको।